नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन दबाउनुहोस्। र आज हामी चाहिँ सिटिइभिटी डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्सको 2076 मा आएको क्वेसनहरूको सल्भ गर्दैछौँ। र योभन्दा अगाडि हामीले चाहिँ 1.1 को बी, 2 को ए, 2 को बी, 3 को ए क्वेसन सल्भ गरिसकेका छौँ। र आज हामी चाहिँ 3 को बी क्वेसन सल्भ गर्नेछौँ। तपाईँले योभन्दा अगाडि मेरो भिडियोहरू हेर्नुभएको छैन, सल्भ गरेको भिडियो हेर्नुभएको छैन, साथै मैले सिटिइभिटी डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्सको कम्प्लिट भिडियो च्याप्टर वाइज तपाईँलाई पढाएको छु। तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने मेरो च्यानलमा हेर्नु जानु, च्यानलमा गएर मेरो प्लेलिस्टमा गएर उक्त भिडियोहरूलाई एक्सेस गर्न सक्नुहुनेछ। साथै म तपाईँलाई मेरो च्यानल सबै कुराको लिङ्क डिस्क्रिप्सनमा र कमेन्ट्समा प्रोभाइड गरिदिन्छु, त्यहाँ गएर पनि तपाईँले मेरो च्यानलको लिङ्कलाई एक्सेस गर्न सक्नुहुनेछ। र आज हाम्रो क्वेसन रहेको छ 3 को बी, जुन 2076 र 2072 मा सिटिइभिटीमा आएको क्वेसन हो। र तपाईँलाई यो क्वेसन 80% 10 नम्बरलाई आउने चान्स थियो र अहिले चाहिँ हाम्रो त्यस्तो क्वेसन मोडल चेन्ज भएको कारणले यो हामीलाई 5 नम्बरलाई आउने गर्छ। र तपाईँले कसरी लेख्नुपर्छ, 5 नम्बरको क्वेसनलाई कसरी लेख्ने र कसरी लेखेपछि हामीले 5 नम्बर पाइन्छ उक्त कुरा भन्ने छु। यो क्वेसन बहुतै इम्पोर्टेन्ट छ। तपाईँले यो क्वेसन बुझ्नुभयो भने तपाईँको यस्तै प्रकारको क्वेसन तपाईँलाई इक्जाममा 5 नम्बरलाई ढुक्क सोध्छ। र आज हाम्रो यो क्वेसन रहेको छ if u is equal to root x square plus y square plus z square, then prove के गर्न भनेको छ, हामीलाई यो प्रुभ गर्न भनेको छ, यो is equal to हाम्रो 2 बाई you भयो, यो प्रुभ गर्न भनेको छ। र अब हामीले के गर्छौँ, उक्त कुरालाई प्रुभ गर्छौँ। र हामीलाई दिएको छ you is equal to हाम्रो root x square plus y square plus z square दिएको छ। अब हामीले चाहिँ मैले तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, मैले अलरेडी क्वेसन सल्भ गरेर राखेको छु, किनभने यो क्वेसन बहुत लामो छ। तपाईँलाई मैले क्वेसन स्टेप बाई स्टेप लेख्दै सल्भ गर्दै गयो भने चाहिँ मेरो भिडियो लगभग 1 घन्टाकै हुनसक्छ। त्यसैले म तपाईँलाई यो क्वेसन डाइरेक्ट सल्भ गरेर तपाईँलाई मैले स्टेप बाई स्टेप हरेक कुरा बुझाउने छु। ढुक्क हुनुहोस्, तपाईँलाई आउन सुरु गरौँ। र सर्वप्रथम हामीले के गर्नु पऱ्यो, हामीलाई के निकाल्न भनेको छ, सेकेन्ड पार्सल डेरिभेटिभ निकाले यहाँ। यो निकाल्नको लागि हामीले अगाडि के गर्नु पऱ्यो, योलाई हामीले एक्सको सापेक्षमा फर्स्ट पार्सल डेरिभेटिभ गर्नु पऱ्यो। पहिलोचोटि पार्सल डेरिभेटिभ गर्दा के हुन्छ, यो भनेको त हाम्रो दिएकै छ यो। अब तपाईँले हेर्नुहोस् है, रुट यहाँ हेर्नुहोस् है, यदि रुट ए छ भनेपछि हामीले ए यसरी लेख्न पाइन्छ। यो सूत्र तपाईँले जान्नुपर्ने हुन्छ। यस्तो कन्डिसन यसलाई हामीले यस्तै लेख्न मिल्छ। त्यसैले अब हामीले योलाई चाहिँ हामीले यसरी लेखेको हो। तपाईँ नझुक्किनु होला कि हामीले यो कसरी आयो भन्ने कुरा हो। यो रुटलाई चाहिँ हामीले यसरी लेख्न मिल्छ। अब त्यसपछि हामीले के गर्यौँ, पार्सल डेरिभेटिभ गऱ्यौँ। अब हेर्नुहोस् है, यसको यो बेस म्याच भएन। अगाडि हामीले के गर्नु पऱ्यो, बेस म्याच गर्नु पऱ्यो। अब बेस म्याच त्यसै गर्न मिल्दैन, त्यसैले हामीले यही कुरालाई यहाँ गुणन गऱ्यौँ। अनि यो हाम्रो यो एक्स त हाम्रो अलरेडी छ। अब हेर्नुहोस् है, यो र यो काटिन्छ, आखिर कुरा आउने यही हो। तर हामीले आफ्नो क्वेसनको मोडललाई आफ्नो सजिलोको लागि, आफ्नो लाभको लागि कसरी हुन्छ तपाईँले क्वेसनलाई सल्भ सजिलो तरिकाले गर्नको लागि तपाईँले हामीले यो डेरिभेटिभ सूत्र लागेको हो। अब हेर्नुहोस् है, अब यसले गर्दा बेस एउटै भयो, अब चाहिँ बेस एउटै भयो। अब के गरिन्छ, अब हेर्नुहोस् है, तपाईँलाई घाताङ्कको नियम थाहा छ कि थाहा छैन? डेरिभेटिभको नियम, derivative of x square common dx भनेको 2 अगाडि आउँछ, 2 एक्स जस्तै, अनि 2मा 1 घटाउने 1 बच्छ। यही कुरा हो नि त हाम्रो डेरिभेटिभ सूत्र। अब त्यही कुरालाई हामीले यहाँ गर्ने हो। अब हाम्रो अगाडि के छ, यो 1/2 छ, 1/2 अगाडि आयो, 1/2 अगाडि आयो। त्यसपछि हेर्नुहोस् है, यो जस्ताको जस्तै लेख्यौँ हामीले, यो जस्ताको जस्तै लेख्यौँ। अब हामीले तल कसरी लेख्यौँ भनेको तल भन्छु है त, 1/2। अब हेर्नुहोस् है, अब तपाईँलाई मैले यो कुरा यहाँ सिकाउँछु। क्वेसनमा के छ हाम्रो, x square plus y square plus z square 1/2 partial derivative गर्ने कसको पक्षमा, जेड स्क्वायर। अनि हेर्नुहोस् है, अब यो छैन हाम्रो क्वेसन, जुन क्वेसन। अब यहाँ हेर्नुहोस् है, यो सूत्र अनुसार यो अगाडि आउँछ, यो हामीले अगाडि ल्यायौँ 1/2। त्यसपछि यो जुन छ नि, यो जस्ता जस्तै लेख्नुपर्छ, x square plus y square plus z square लेख्यौँ। अब हामीले यसमा के गर्यो, 1 घटाउनु पऱ्यो, 1/2 माइनस 1। सूत्र त्यही त हो नि, अघि हामीले गरेको सूत्र। यहाँबाट 2बाट 1 घटायौँ, 1 बच्यो नि त, 1 घटाउनु पऱ्यो। अब हेर्नुहोस् है, 1/2 जस्ता जस्तै भयो, x square plus y square plus z square. अब यो हेर्नुहोस् है, यसलाई घटाउ, 1/2 माइनस 1 भनेको के 2 सादा आयो, 2 1 माइनस 2 भनेपछि माइनस 1/2 भयो। हामीले माइनस 1/2 लेख्यौँ। अब तपाईँ माइनस 1/2 लेख्यौँ। अब तपाईँहरूको थाहा होला, ए को पावर माइनस 1 छ भने यसलाई हामीले 1 बाई ए को पावर 1 लेख्न सकिन्छ।
त्यसै गरी ए को पावर -1/2 छ भने यसलाई हामीले ए को पावर 1/2 लेख्न सकिन्छ अपनमा। यही कुरालाई हामीले यहाँ लेखेको हो। अब हेर्नुहोस् है, तपाईँलाई मैले हरेक कुरा स्टेप बाई स्टेप भनेको छु, बुझ्नुहोस्, किनभने यो क्वेसन बहुत इम्पोर्टेन्ट छ। तपाईँले यो क्वेसन तपाईँले बुझिदिनु भयो भने तपाईँको यस्तो प्रकारको क्वेसन आउने चान्स 80% छ। त्यसैले अब हेर्नुहोस् है, अब यहाँ हामीले के गर्यौँ भन्दा यो 1/2 आयो नि त, माइनस आयो, त्यही भएर हामीले डाइरेक्ट यसलाई के गर्यौँ अपनमा लगेको हो। तपाईँले नत्र भने हामीले यसलाई x square plus y square plus z square minus 1/2 लेख्न सकिन्थ्यो, तर -1/2लाई हामीले अपनमा ल्यायौँ भने त यो प्लसमा आउँछ, त्यसैले हामीले डाइरेक्ट प्लसमा ल्याएको हो। र यो हाम्रो 2x आयो भन्दाखेरिमा अब त्यसपछि अब यसले गर्छ हामीले अब why partial derivative गर्नु पऱ्यो केलाई, एक्सलाई। 2 अगाडि आउँछ, एक्सको एक्स भयो, 2मा 1 घटाउँदा 1 बच्छ, 2x भयो। अब यो हेर्नुहोस् है, हाम्रो वाइ स्क्वायर छ, पार्सियल डेरिभेटिभ गर्नु भनेको के को सापेक्षमा गर्नु भनेको छ, एक्स सापेक्षमा, भने हाम्रो बेस मिलेन भने यो कन्सटेन्ट भयो। यसको अब यसलाई गर्दाखेरि चाहिँ हाम्रो दुईवटा जिरो हुन्छ भने यो लेख्नु परेन हामीले, यो 2x भयो। अब हेर्नुहोस् है, यो 2 2 काटिन्छ, बच्यो एक्सका मुनि यो बच्यो। अब यति कुरा तपाईँले बुझ्नुभयो हो कि नै? अब हामीले के गर्नु परेको छ, हामीलाई त यो भनेको छैन नि त, सेकेन्ड अझै अर्कोचोटि नै गर्नुपर्छ। हामीले एकचोटि गऱ्यौँ, अझै एकचोटि गऱ्यौँ भने बल्ल हाम्रो यो आउँछ। अब यस्तै गरी तिनवटा निकालेर हामीले बराबर देखाउनु पर्ने हुन्छ नि त, त्यही भएर हामीले अब त्यसपछि हामीले बल्ल गर्छौँ, एकचोटि गरिसकेका छौँ, अब सेकेन्डचोटि गर्दैछौँ पार्सियल डेरिभेटिभ। अब सेकेन्डचोटि गर्दाखेरि चाहिँ अब यसलाई एकचोटि गऱ्यौँ, अब यसलाई अझै एकचोटि गरिदिउँ भने त दुईचोटि भइहाल्छ। त्यही भएर हामीले के गर्छौँ, पार्सियल डेरिभेटिभ गर्छौँ त्यसलाई, अब यसलाई गर्छौँ, यसलाई एकचोटि पार्सियल डेरिभेटिभ गर्छौँ। अब मैले डाइरेक्ट गरेको छु, तपाईँ नझुक्किनु होला। अब यहाँ के यो कस्तो फर्ममा छ भने त, यो हाम्रो डेरिभेटिभ अफ युका मुनि भी का मुनि डिएक्स, हाम्रो यो यस्तै फर्ममा त छ नि, हेर्नु न, एक्स भनेको हामीले यु मान्नु अनि यो भनेको चाहिँ हाम्रो भी मान्नु, यस्तो फर्ममा छ। अब यसको सूत्र के हुन्छ, अगाडि भी अगाडि लेख्नुहोस्, डेरिभेटिभ गर्नु केलाई, युलाई गर्नुहोस्, माइनस you अगाडि लेख्नुहोस्, डेरिभेटिभ गर्नु केलाई, भीलाई गर्नुहोस्, अपन भी स्क्वायर। यो चाहिँ हाम्रो डेरिभेटिभको सूत्र हो। यसरी नै गरिन्छ हामीले। हेर्नुहोस् है, हामीले के गर्यौँ अगाडि हेर्नुहोस् है, यसलाई अगाडि जस्ता कस्तै लेख्यौँ भी हो, यसलाई जस्ता कस्तै लेख्यौँ, यसलाई डेरिभेटिभ गऱ्यौँ। अब एक्सलाई डेरिभेटिभ गर्दा 1 हुन्छ, माइनस सूत्रको माइनस आयो। अब एक्स जस्ता कस्तै लेख्यौँ, अब यसलाई डेरिभेटिभ गऱ्यौँ। अब हेर्नुहोस् है, अब तपाईँलाई म डाइरेक्ट सम्झाउँछु। अब यो x square plus y square plus z square हो नि, तपाईँ देख्न सक्नुहुन्छ रुट चाहिँ यसलाई हामीले कस्तो लेख्न सकिन्छ, 1/2 लेख्न सकिन्छ। तर भनेको x square plus y square plus z square 1/2 लेख्न सकिन्छ। अब हामीले के गर्नु पऱ्यो, अब हामीले के गर्नु पऱ्यो, बीलाई डेरिभेटिभ गर्नु पऱ्यो सूत्र अनुसार। हामी अघि सूत्र हेर्थ्यौँ त, युलाई बाहिर राखेर बीलाई डेरिभेटिभ गर्नु पऱ्यो। अब हेर्नुहोस् है, बी भनेको हाम्रो मान कति छ, यो छ, यो मान र यो मान एउटै छ भने त बराबर छ कि छैन? अब जस्तै यसलाई यो र यो बराबर त हो, किनभने यो 1/2 छ, यसलाई हामीले रुटमा राखिन्छ नि त। यो मान र यो मान बराबर छ भने यसलाई डेरिभेटिभ गर्नु, यसलाई जुन डेरिभेटिभ गरेको र यसलाई डेरिभेटिभ गरेको मान एउटै त आउँछ, भनेपछि यसलाई डेरिभेटिभ गर्दा कति मान आएको छ हेर्नुहोस् है, यो आएको छ। हाम्रो अलरेडी सूत्रमा एक्स छ। त्यसपछि हामीले के गर्यौँ, 1 बाई यो यसलाई गर्दा यो 1/2 अगाडि आउँछ, तपाईँलाई भने अघि मैले सिकाएको हो जस्तो जस्तै। अनि यो के हुन्छ त्यसपछि यहाँ -1 गरेर घटाउँदाखेरि -1/2 आउँछ। अनि त्यसपछि हाम्रो बेस मिल्दैन नि त सुरुमा, हामीले के गर्यौँ, बेस मिलाउनको लागि यस्तै गर्दा यो आयो। अनि त्यसपछि हामीले बेस मिलाएको, त्यसपछि बल्ल हामीले यसलाई गर्दाखेरि के आउँछ, यो 2x जे गरेको हामीले त्यही कुरा गरेको, किनभने हाम्रो एउटै कुरा एउटै छ नि त यसको, यसलाई गर्दा यही त आउनु पऱ्यो। यति गरिसकेपछि हेर्नुहोस् है, यो 2 2 काटिन्छ, हाम्रो यो जस्ता कस्तो लेख्यौँ माइनस एक्स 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 के भयो, एक्स स्क्वायर भयो र हाम्रो 2 2 काटियो। अब हेर्नुहोस् है, यहाँ के छ, x square plus y square plus z square minus 1/2 छ भनेको तपाईँलाई मैले के भन्थेँ, -1/2 छ भने यसलाई के गर्न सकिन्छ, 1 बाई 1 का upon x square plus y square plus z square 1/2 लेख्न सकिन्छ। त्यही लेखेको हामीले, किनभने तपाईँलाई मैले अगाडि नै भनिसकेको छु, ए को पावर -1 छ भने यसलाई हामीले ए को पावर 1 अपन ए को पावर 1 लेख्न सकिन्छ। त्यही लेखेको हामीले यहाँ -1/2 छ, त्यसलाई हामीले के गर्यौँ भन्दाखेरिमा 1/2मा कन्भर्ट गरिदियौँ। अब हाम्रो अपनमा यो पनि छ नि त, जस्तै यो कुरा त भुल्नु भएन। अब तपाईँले भन्नुभयो होला अपन यहाँ यो हाम्रो हेर्नु, तपाईँलाई एउटा बुझाउनु बिर्सेँ मैले। अब भी छ, हाम्रो भी भनेको कति हो, यहाँ हेर्नुहोस्, भी भनेको हाम्रो यो हो। अब भीलाई हामीले के सूत्र अनुसार के भनेको छ, सूत्र अनुसार स्क्वायर गरेर भनेको छ। अब हामीले यसलाई स्क्वायर गऱ्यौँ भने त यो रुट काटिन्छ, किनभने यो यस्तै हो। हेर्नुहोस् यहाँ यसलाई स्क्वायर गर्दाखेरि यो टूले त्यो स्क्वायरलाई काट्छ भनेपछि हाम्रो यो मात्र बच्छ, त्यही भएर लेखेको हामीले भी स्क्वायर लेखेको हो। अब त्यसपछि अब हेर्नुहोस् है, अब हामीले यहाँ गर्दा यसलाई अपरमा लगेर यस्तोमा ल्यायौँ, अनि हाम्रो तल यो छँदैछ। अब त्यसपछि हामीले के गर्छौँ, साझा लिन्छौँ, यसलाई ए मान्नुहोस्, यसलाई 1 का अपन ए मान्नुहोस्। अब हेर्नुहोस् है, त्यसपछि मानौँ यसलाई ए मान्नुहोस्, के छ माइनस छ, 1 का अपन ए। अब साझा लिनु पऱ्यो नि त, हामीले ए साझा लिनु पऱ्यो। अब यहाँ ए साझा लिनु पऱ्यो, यहाँ ए छैन, ए स्क्वायर माइनस 1 हुन्छ, यो हुन्छ नि त। अब त्यही गर्छौँ हामीले पनि, हेर्नुहोस् है। अब साझा लिँदा के भयो, साझा लिउँ, साझा लिँदा के हुन्छ भन्दाखेरिमा यहाँ 1/2 छ, फेरि अझै एउटा 1/2 थपिन्छ, अनि माइनस एक्स स्क्वायर, यो जुन 1 यो चाहिँ तल आउँछ हाम्रो, तल आयो। तल कसरी आयो भन्दाखेरिमा तपाईँहरूलाई थाहा छ होला, ए का मुनि बी सी का मुनि डी छ भने यसलाई हामीले ए इन्टु डी का मुनि बी इन्टु सी यसरी लेख्न सकिन्छ, त्यही लेखेको हामीले। त्यसपछि हाम्रो तल आउँछ, तल आयो भने चाहिँ हाम्रो के हुन्छ, यो तल आउँछ, तल आयो भने अब हामी फेरि अब हेर्नुहोस् है, यहाँ एउटा मजाको कुरा छ, यदि ए को पावर 1 छ, ए को पावर एक्स छ, ए को पावर why छ भने हाम्रो बेस एउटै भयो, ए को पावर एक्स प्लस why लेख्न मिल्छ, यो घाताङ्कको रुल्स हो। अब हेर्नुहोस् है, यो बेस एउटै छ, 1/2 छ भने हामीले अब यस्तो हेर्नुहोस् है, यहाँ के छ, x square plus y square plus z square 1/2 छ, x square plus y square plus z square 1/2 छ भनेपछि x square plus y square plus z square, अब हामी सिकाए जस्तै 1/2 प्लस 1/2 लेख्न पाइयो। अब हेर्नुहोस् है, 1/2 प्लस 1/2 के हुन्छ, 2 साझा आउँछ, 1 प्लस 1 2 हुन्छ, यो काटियो भने हाम्रो एन्सर कति आउनु पऱ्यो, यस्तोमा आउनु पऱ्यो, x square plus y square plus z square हुनु पऱ्यो, किनभने हाम्रो यो गर्दा काटियो, आखिर रुट हट्यो हाम्रो। अब हाम्रो माइनस एक्स स्क्वायर अलरेडी छ। अब त्यसपछि हाम्रो यहाँ तल अपनमा के भयो, अपनमा हामीले के गर्यौँ भने झुक्किनु भयो होला तपाईँहरू नि। अब हेर्नुहोस् यहाँ के छ, 1 छ, यहाँ हाम्रो 1/2 छ। अब यो बेस एउटै छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, लसा गर्नु पऱ्यो। यहाँ अब के हुन्छ, लसा गर्दाखेरि यहाँ 1 छ, अब हेर्नुहोस् 1 प्लस 1/2 छ, अब 2 साझा आउँछ अनि यहाँ 2 जोडिन्छ, 2 प्लस 1 भने 3 एका मुनि 2 हुने भयो। त्यही कुरा हामीले यहाँ 3 का मुनि 2 लेखेको हो, अरू कि नयाँ कुरा हामीले के गरेको छैनौँ। अब यो एक्स स्क्वायर यो एक्स स्क्वायर काटिन्छ, माइनस प्लस भयो, हाम्रो बच्यो कति, वाइ स्क्वायर प्लस जेड स्क्वायरको अपन 1 3/2 यो गऱ्यौँ। अब हेर्नुहोस् है, हाम्रो यो गर्दा चाहिँ यो आयो, एक्स स्क्वायरको यो जब गऱ्यौँ हाम्रो एन्सर कति आयो, यो आयो। भनेपछि अब हामीले हरेकलाई अब यो यसको एन्सर बल्ल हाम्रो यहाँ आयो। अब यसको पनि गर्नलाई भने हाम्रो समयको इक्जाममा तपाईँ कहिले पनि यस्तो नगर्नुहोस्, किनभने 5 नम्बरको क्वेसनमा तपाईँले यो पनि निकाल्नु यो पनि निकाल्नु भयो भने तपाईँको आधा घन्टा 45 मिनट तपाईँको यही क्वेसनले खाइदिन्छ। त्यही भएर तपाईँले यो जब निकाल्नुहुन्छ, निकाल्नुभयो मान आयो तपाईँको। लाइक वाइज सिमिलरली त्यसै गरी लेख्नुहोस्। अनि हामीले युका पनि वाइलाई गर्दा के हुन्छ, हाम्रो हेर्नु एक्सलाई गर्दा हाम्रो माथि एक्स छैन भने वाइलाई गर्दा के हुन्छ, वाइ माथि हुन्न हाम्रो, अरू जस्तो कस्तो लेख्नुहोस्। जेडलाई गर्दा हाम्रो जेड माथि हुन्न, अरू सब हुन्छ। यसरी गर्नुभयो नि। अब त्यसपछि के गरिन्छ हाम्रो, अब यो पनि मान तपाईँको आयो, यो पनि आयो, यो पनि आयो। अब हामीले के गर्यो, जोडौँ, जोडेर के गरौँ, योसँग बराबर निकालिदिने। यदि हामीले तिनवटा जोड्दा योसँग बराबर आयो भने त हाम्रो प्रुफ भइहाल्यो। अब त्यसपछि हामीले के गर्छौँ, यसलाई जोड्छौँ। यो जोड्दा यहाँ ठाउँ नअटेको हुनाले मैले त्यसलाई यहाँ लेखेको छु। अब जस्ट हाम्रो जे मान छ, जे मान यसमा मान, यसको मान यसमा, यसको मान यसको, यसको मान यसको मान हालेको, हामीले अरू के गरेको छैनौँ। अब त्यसपछि हेर्नु, यो सब बेस एउटै छ, साझा लियौँ हामीले, साझा भयो। अब हेर्नुहोस् है, y square plus z square x square plus सब हामीले लेखेको, केही नयाँ कुरा केही गरेका छैनौँ हामीले। अब हेर्नुहोस् है, अब हामीले यहाँ हेर्नुहोस् है, अब के गर्यो भने हेर्नु, वाइ स्क्वायर वाइ स्क्वायर छ, टु वाइ स्क्वायर हुन्छ, जेड स्क्वायर जेड स्क्वायर छ, टु जेड स्क्वायर हुन्छ, एक्स स्क्वायर एक्स स्क्वायर हुन्छ, टु एक्स स्क्वायर हुन्छ। अब यसलाई हामीले टु साझा लिएर x square plus y square plus z square गर्न सकिन्छ छैन? हो, त्यही कुरा हो। यहाँ हामीले डाइरेक्ट गरेछौँ, यहाँ हामीले डाइरेक्ट लेखेछौँ, direct x square plus y square plus z square गऱ्यौँ, upon x square plus y square plus z square 3 का मुनि 2 गऱ्यौँ, हो कि होइन? अब त्यसपछि अब यहाँ के छ, 1 छ, यो 1 चाहिँ हेर्नुहोस् है, अब यो जुन हामीले लेखेका छौँ यो मान, यो चाहिँ हाम्रो के छ हेर्नुहोस् है, यो जुन हामीले यो मान हामीले 3/2 लेखेका छौँ नि त, यो 3/2 कसरी आएको भन्दाखेरिमा हाम्रो कहाँ छ यहाँ छ हेर्नुहोस् है। अब हाम्रो जब हामीले यसलाई गर्दाखेरि हाम्रो 3/2 आएको त हो। अब हेर्नुहोस् है, यो लेख्नु हामीले यो लेख्नु भनेको नि हामीले यो लेख्नु त हो नि, किनभने यही गरेर त हाम्रो एन्सर यो आयो। अनि अब हेर्नुहोस् है, यहाँ के छ, x square plus y square plus z square छ, यहाँ पनि x square plus y square plus z square छ, यो र यो काट्न मिल्छ, हाम्रो बच्यो कति, यो बच्यो। त्यही कुरालाई हामीले यहाँ लेखेको हो, माथिको त्यो काट्यौँ हामीले अनि हाम्रो यति बच्छ। अब हेर्नुहोस् है, 2 को 2 भयो, x square plus y square plus z square भनेको 1/2। अब हेर्नुहोस् है, हाम्रो यो बराबर कति छ, X square plus Z square plus Y plus Z स्क्वायरको root छ। अब यसलाई हामीले यस्तो पनि लेख्न सकियो नि त, X square plus Y U is equal to Y square plus Z square 1/2 लेख्न सकियो नि त। अब यु भन्नु र यो भन्नु एउटै कुरा, यसको मान यहाँ अब यहाँ जे छ त्यसमा हामीले यु हालिदिन्छौँ। अब हेर्नुहोस् हामीले जब यसको जोड्यौँ हाम्रो एन्सर कति आयो, 2 यु आयो। यसरी हामीले प्रमाणित गरिन्छ। र यो क्वेसन धेरै गाह्रो छ, दिमाग लगाउने क्वेसन हो र मान्छेहरूले झ्याप्पै बुझ्दैनन् पढाएको। त्यसैले तपाईँले अझै केही बुझ्नु भएन सर, हामीले अझै स्पष्ट बुझेनौँ, हामीलाई अझै यस्तै क्वेसन सल्भ गर्नु पऱ्यो, सिकाउनु पऱ्यो भन्नुहुन्छ भने म सिकाइदिन्छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। सपोर्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्, किनभने चाहिँ तपाईँको भाइ मैले तपाईँको लागि धेरै मिहिनेत गरेको हुन्छु। र तपाईँले मलाई अझै भिडियो सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, साथीभाइहरूसँग सेयर गर्नुभयो भने मलाई अझै प्रेरणा मिल्छ, अझै मलाई अरू भिडियो बनाउन मन लाग्छ। त्यसैले भिडियोलाई च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गरिदिनुहोस्। र तपाईँ मेरो च्यानलमा फर्स्ट टाइम तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस् र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।